नमस्ते साथीहरू, आज हामी यो ओएमआर सिटमा शिक्षक सेवाले हालै जारी गरेको ओएमआर सिट छ। यो ओएमआर सिटमा कसरी लेख्ने, यसमा के के खण्डहरू हुन्छ, यसको बारेमा हामीले चर्चा गर्नेछौँ। मलाई थुप्रै साथीहरूले के हो त यो शिक्षक सेवाले लिने ओएमआर सिट छ, यो ओएमआर सिटमा कसरी लेख्ने यसको बारेमा हामीले के हो त अलिकति बताइदिनुहोस् भने के हो त सोध्नुभएको थियो अनि मेसेज गर्नुभएको थियो। अनि त्यो उहाँहरूको जिज्ञासा वा तपाईँहरू सबैको जिज्ञासा समाधान गरिदिनुको लागि मैले त्यो एउटा के हो त ओएमआर सिटलाई कसरी लेख्ने यसको बारेमा के हो त मैले एउटा यसमा यो भिडियोमा म चर्चा गरिदिनेछु। त्यसमा हेर्दाखेरि के हो त ओएमआर सिट भनेको के हो त यो अप्टिकल मार्क रिडर हो। यो एउटा के हो त मेसिनले रिड गर्ने के हो त प्रक्रिया हुन्छ, जसमा के हो त हामीले आन्सर सिटमा जति पनि के हो त गोलो लगाएको हुन्छ यो सबै के गर्छ त एउटा मेसिनले के गर्छ त रिड गर्छ। अनि त्यही भएर त्यो गोलो लगाउँदाखेरि के हो त एकदम ध्यान दिएर के हो त लगाउनुपर्छ, एकदम राम्ररी के हो त विचार गरेर लगाउनुपर्छ। त्यसका के नियमहरू छन् अनि त्यो नियमहरू के के छन्, त्यो कसरी लगाउने, त्यो कुराहरू म तपाईँहरूलाई यहाँ सिकाइदिनेछु। र ओएमआर सिटमा के कस्ता खण्डहरू छन् त्यसको बारेमा पनि म के गर्छु त यस भिडियोमा मैले चर्चा गर्नेछु। र यो ओएमआर सिटमा ध्यान दिँदा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् यसको बारेमा पनि मैले के गर्नेछु त चर्चा गर्नेछु। त ल अब यो हामी के हो त ओएमआर सिट भनेको कस्तो छ, शिक्षक सेवा आयोगले जारी गरेको त्यसको नमुना हेर्छौँ। यो जुन हाम्रो ओएमआर सिट छ, ओएमआर सिटको यसमा कतिवटा त दुईवटा खण्ड छ। दुईवटा खण्ड छ भने के हो त एउटा माथिको खण्ड छ। माथिको खण्ड भनेको के हो त यो हाम्रो के हो त एप्लिकेसन खण्ड हो। जस्तो ओएमआर सिटको दुईवटा खण्ड मध्येबाट के हो त एउटा खण्ड यो के हो त यो एप्लिकेसन खण्ड हो। एप्लिकेन्टको के हो त विवरणहरू भर्ने के हो त खण्ड हो। त्यसमा हामीले के हो त एप्लिकेन्टको विवरणहरूमा के के भर्नुपर्छ त्यो हेरौँ। त्यो सबभन्दा पहिला के हो त फर्स्ट नेम छ, त्यसपछि मिडल नेम र लास्ट नेम छ। एप्लिकेन्टको नाम जसले पनि हामीले के गर्नुपर्छ त क्यापिटल लेटरमा लेख्नुपर्छ। क्यापिटल लेटरमा लेख्दाखेरि के हो त जस्तो मान्नुहोस् तपाईँको नाम के हो त अशोक कुमार शाह हो भने हामीले यसमा के लेख्न सक्छौँ त जस्तै ASHOK Ashok, अनि बिचमा मिडल नेम कुमार हो भने के हो त हामी यहाँ KUMAR लेख्छौँ, कुमार लेख्छौँ। अनि त्यसपछि के हो त लास्ट नेम के हो त SHAH हो भने के हो त हामीले SHAH गरेर के हो त यसरी लेख्छौँ। त्यसरी अशोक कुमार शाह लेख्छौँ। यदि तपाईँको नाम फर्स्ट नेम र लास्ट नेम मात्रै छ, मिडल नेम छैन, अशोक शाह मात्रै नाम हो भने तपाईँले के गर्नुहुन्छ त यसमा हामीले के हो त लेख्नु जरुरी पर्दैन। हामीले के हो त यसलाई छोडेर हामी के हो त अशोक शाह मात्रै पनि लेख्छौँ। त यदि तपाईँको के हो त फर्स्ट नेम, मिडल नेम र लास्ट नेम छ भने के हो त फर्स्ट नेम फर्स्टमा, मिडल नेम मिडलमा र लास्ट नेम के हो त लास्टमा लेख्नुहोस्। दुईवटा मात्रै नाम छ भने के हो त फर्स्ट नेम र लास्ट नेम मात्रै लेखे पनि पुग्छ, त्यति मात्रै लेख्नु होला। त्यसपछि अर्को हेर्नुहुन्छ भने हाम्रो यहाँ रोल नम्बरको खण्ड छ। रोल नम्बरको खण्ड छ भने के हो त रोल नम्बर दुईवटा छ। एउटा रोल नम्बर के हो त यहाँ छ, एउटा रोल नम्बर के हो त यहाँ छ। यहाँ हामीले के हो त वर्डमा लेख्नुपर्छ, यहाँ भने के हो त नम्बरमा लेख्नुपर्छ। यदि तपाईँको रोल नम्बर छ भने के हो त हामीले यसलाई यसै गर्न सक्छौँ। रोल नम्बर छ भने पहिला यहाँ हामीले नम्बरमा रोल नम्बर लेख्नु पर्यो। रोल नम्बर कति हो भने यो रोल नम्बर कहाँ लेखेको हुन्छ त तपाईँको के हो त यो प्रवेशपत्र पाउनु भएको छ भने त्यो प्रवेशपत्रमा रोल नम्बर हुन्छ। त्यो रोल नम्बर के हो त 9 डिजिटको छ। त्यो 9 डिजिटको रोल नम्बर हामीले के हो त यहाँ लेख्नुपर्छ। रोल नम्बर लेख्दाखेरि के हो त एउटा पनि के हो त खण्ड खाली छोड्नु हुँदैन, सुरुदेखि के हो त रोल नम्बर लेख्दै जानुपर्छ। रोल नम्बरमा के हो त जस्तै यहाँ के हो त तपाईँको रोल नम्बर 05590000468 5 छ भने के हो त यसरी हामीले के हो त यो सबै लेख्छौँ, यो नम्बरमा लेख्ने। अनि यो नम्बर लेखिसकेपछि जे तपाईँले नम्बरमा लेख्नुभएको छ त्यही कुरा के हो त तपाईँले यहाँ तल पनि के हो त सार्नुपर्छ। जस्तै यहाँ 0 छ भने हामी के हो त यसको 0को खण्डमा पनि के हो त गोलो भर्नुपर्छ। यो 0 छ भने के हो त शून्यमा 0 राख्ने यसरी। त्यसपछि के हो त 5 छ भने यहाँ 5 छ भने के हो त हेर्ने, के गर्ने त ध्यान दिने। 5 छ भने यसकै तल के हो त सिधै हेर्ने, 5 छ यहाँ 5मा पनि के गर्ने त गोलो भर्ने। फेरि अर्को 5 छ भने अर्को 5 पनि यसमा के गर्ने त गोलो घेर्ने। गोलो घेर्दाखेरि के हो त अलिकति पनि के हो त बाहिर जानु हुँदैन र अलिकति भित्र पनि खाली छुट्नु हुँदैन, सबै मिलाएर भर्नुपर्छ। 9 छ भने के हो त यहाँ 9 भर्ने। अर्को हाम्रो के रहेछ त 9 छ भने 9 भर्ने। 0 छ भने के हो त यहाँ माथि नै हाम्रो के हो त 0 छ, शून्यमा भर्नुहोस्, 0 भयो। अर्को पनि के हो त शून्यमा भर्नु भने के हो त यहीँ शून्यमा भर्नुहोस्। अर्को यहाँ पनि 0 छ भने के हो त यसलाई पनि के हो त शून्यमा भर्नुहोस्। यो 4 छ भने यहाँ के हो त सिधै यहाँ 4मा आउने, 4लाई भर्ने। त्यसपछि अर्को के हो त यहाँ 6 छ भने के हो त 6लाई भर्ने, 6 भर्ने। अर्को तपाईँको के हो त यहाँ 8 छ भने के हो त यो 8लाई भर्ने। र अर्को हाम्रो के रहेछ त यहाँ तपाईँको के हो त यो 8 भयो। 5 छ भने के हो त यहाँ सिधै आएर के हो त 5मा भर्ने। त हामीले भर्दाखेरि सबभन्दा पहिला के ध्यान दिनुपर्छ भने जुन पहिला नम्बर छ पहिला नम्बर लेखिहाल्ने, अनि नम्बर लेखिसकेपछि त्यसपछि यही नम्बरलाई के हो त सिधै यसरी गरेको हो त 0 छ भने 0, 5 छ भने 5, यसरी सिधा सामुन्ने सामने गरेको हो त भर्नुपर्छ। यसको नम्बर के हो त यसमा वा एउटै लाइनमा के हो त दुईवटा नम्बर भरेको हुनु भएन, त्यो कुरा के गर्नुपर्छ ध्यान दिनुपर्छ, यसरी भर्ने। त्यसपछि यही नम्बर हाम्रो के हो त यहाँ छ रोल नम्बर छ, इन वर्ड्स छ, त वर्ड छ भने यसलाई के हो त हामीले नेपालीमा पनि लेख्न सक्छौँ, अङ्ग्रेजीमा पनि लेख्न सक्छौँ। रोल नम्बर लेख्नु पऱ्यो भने हामीले कसरी लेख्ने त यहाँ हेर्ने रोल नम्बर छ भने यहाँ हाम्रो 0 छ भने यहाँ हामीले के गर्न सक्छौँ त यहाँ 0 लेख्न सक्छौँ, 0। 5 छ भने के हो त यहाँ 5 लेख्ने, 5 छ भने 5 लेख्ने, फेरि 5 छ भने के हो त 5, अर्को के हो त यहाँ 9 छ भने के हो त 9 लेख्ने, 9 छ। 0 छ भने के हो त फेरि 0, यहाँ पनि के हो त 0, यहाँ पनि 3वटा 0 छ भने के हो त 0, अर्को के हो त 4 छ भने यहाँ के गर्नु त 4, अनि त्यसपछि 6 छ भने के हो त 6, 8 छ भने के हो त यहाँ 8, र अर्को के हो त 5 छ भने मेरोमा यहाँ एउटा खण्ड कम भइहाल्यो, तपाईँलाई के हो त यहाँ 5 छ भने के हो त यहाँ एउटा अर्को खण्ड दिएको हुन्छ, 9वटा डिजिट छ भने 9वटा दिएको हुन्छ। यहाँ के हो त तपाईँको सरी यहाँ के हो त यो 10वटा छ, 10वटा छ, 11वटा छ भने के हो त 11वटा दिएको हुन्छ, 8 छ भने के हो त यहाँ अब 5 छ भने के हो त यहाँ 5 लेख्नुपर्छ। त्यसै गरी के हो त कुनै पनि खण्ड नछोडिकन यहाँ लेख्ने र यहाँ पनि के हो त सबै खण्डमा के हो त सबै नम्बर लेख्नुपर्छ। त्यसरी हामी के हो त रोल नम्बर अङ्कमा पनि र अक्षर दुवैमा के हो त लेख्नुपर्छ। यो लेखिसकेपछि अब आउँछ के हो त date of birth. Date of birth लेख्नु पऱ्यो भने डेट अफ बर्थको लागि के हो त हामीले यसरी खण्ड छुट्याएको छ तिनवटा खण्डमा। तिनवटा खण्डमा छ भने के हो त एउटामा के हो त डे लेख्नु छ, दिन लेख्नु छ, एउटामा के हो त मन्थ लेख्नु छ र अर्को लास्टवालामा के हो त हामीले इयर लेख्नु छ। यो हामीले यो सङ्ख्याबाट पनि के हो त थाहा हुन्छ। मन्थकोमा के हो त 30 भन्दा बढीको पनि मन्थ हुन सक्छ, 30को 31को मन्थ हुन्छ भने के हो त त्यो बेला के हो त हामीले 30को महिना हुन्छ भने महिना यहाँ छ, महिनामा अनि के हो त गतेमा के हो त 12 महिनासम्म मात्र हुन्छ, त्यही भएर महिना यहाँ दिएको छ र यहाँ के हो त हामीले इयरको दिएको छ, त्यहाँ लेख्नुपर्छ। मानिस तपाईँको जन्मदिन के रहेछ त 2062 साल, मान्नुहोस् 2062 साल 5 महिना 5 महिना 24 गते छ भने यसरी मान्नुहोस् तपाईँको डेट अफ बर्थ छ भने यो डेट अफ बर्थलाई यसमा कसरी भर्ने त? त हामीले लेख्दाखेरि यसरी लेख्छौँ, तर यहाँ हामीले भर्दाखेरि के गर्नुपर्छ त पहिला के हो त गते भर्नु पऱ्यो यहाँ चाहिँ, त्यसपछि यो के हो त महिना भर्नु पऱ्यो यहाँ चाहिँ, र इयर 4 डिजिटको छ भने हामीले 4 डिजिट नभनेर के हो त पछाडिको दुईवटा डिजिट मात्रै के हो त भर्नुपर्छ र पछाडिको दुईवटा डिजिट के गर्ने त यहाँ भर्ने। त्यसै गरेर हामीले भर्न सक्छौँ। अब मानिस यही डेटलाई भर्नु पऱ्यो भने हामीले कसरी भर्छौँ त त्यसै हेर्छौँ। जस्तै 24 गते छ भने के हो त यहाँ हामीले पहिला के लेख्ने त 24 लेख्ने, 5 महिना हो भने के हो त 0 5 लेख्नुपर्छ। एक डिजिट छ भने हामीले यसलाई के हो त 2 डिजिट बनाउनु पर्यो अनि 0 र 5 गरेर लेख्नु पर्यो। अनि 2062 साल छ भने यसले के गर्नुपर्छ त 62 मात्रै लेख्नु पर्यो, 2000 लेख्नु परेन। यसरी अब यसमा के हो त अब हेर्ने यो गोलो भर्ने, त गोलो भर्दाखेरि यहाँ 24 छ भने 2 छ भने के हो त यो लाइनमा हेर्ने 2 कहाँ छ त 2लाई भर्ने, कसैको अनि के हो त मानिस 4 छ भने के हो त यो लाइनमा के गर्ने त 4 भर्ने, यसरी भर्ने। कसैको डेट अफ बर्थ मानिस के हो त अब 31 गते छ भने के हो त 3 र 1लाई भर्ने। कसैको के हो त 4 गते मात्रै छ भनेको 4 गते मात्रै हो भने के हो त उसले के गर्नुपर्छ त 0 अनि के हो त 4 भर्नुपर्छ। त्यसो गरेर भन्नु पर्यो। महिना 5 छ भने के हो त 0 5 भयो, त्यो लाइनमा के हो त 0 भर्ने। अनि त्यसपछि यतातिर के गर्नु त 5 छ भने के हो त यहाँ हामीले के गर्नुपर्छ त 5लाई भर्नुपर्छ। 62 छ भने के हो त यहाँ चाहिँ 6 अनि के हो त 2 भर्ने, अनि यहाँ माथि के हो त 2 भर्ने। अब 62 त कसैको पनि हुँदैन, यो भएपछि के हो त 18 वर्ष पुग्दैन होला, त योभन्दा के हो त कोही पनि त्योभन्दा के हो त पहिला होला। मानिस 40 छ, 40 छ भने के हो त 4 अनि 0 भन्ने, 4 र के हो त 0 माथि छ भन्ने। कसैको के हो त 58 छ भने के हो त यहाँबाट 5 अनि के हो त यताबाट 8 भर्ने। त जसरी छ त्यो यो मैले के हो त एउटा इक्जाम्पलको लागि मात्रै बताएँ। 62 छ त हामीले के गर्नुपर्छ यसो गरेको त भर्नुपर्छ। यसो भर्दाखेरि के हो त यो ठ्याक्कै के हो त लाइनमा भर्नुपर्छ, लाइनभन्दा बाहिर पनि जानु भएन, भित्र पनि खाली छुट्नु भएन। यसपछि हामी अगाडि हेर्छौँ भने के हो त यहाँ जेन्डरको एउटा खण्ड छ। त जेन्डरको खण्ड छ भने के हो त मेल फिमेल अदर गरेर यहाँ छ। यसको साइडमा पनि के हो त त्यो बबल छ, त्यो बबल हामीले के गर्नुपर्छ त भन्नु पर्यो। मेल छ भने के हो त मेललाई के हो त यसरी गोलो गरेर के हो त भन्नुहोस्, अलिकति पनि बाहिर नजाओस्, भित्र खाली पनि नछुटोस्, यसरी भन्नुहोस्। त्यो मेल फिमेल अदर भयो जेन्डरको।
त्योभन्दा तल हेर्नुहुन्छ भने क्याटेगोरी छ, समावेशी कोटाको लागि क्याटेगोरी छ। त्यहाँ के हो त खुल्ला महिला, मुस्लिम महिला, दलित महिला, आदिवासी जनजाति, मधेसी, अपाङ्ग, पिछडिएको क्षेत्र भने के हो त यसरी तपाईँको बबल दिएको छ। त्यसरी खण्ड दिएछ भने यसमा हामीले के गर्नुपर्छ त क्याटेगोरी भर्नुपर्छ। अब कसैको दुईवटा क्याटेगोरी पनि मात्र हुनसक्छ, कसैको तिनवटा पनि हुनसक्छ। जुन जुन क्याटेगोरीमा तपाईँले भर्नुभएको छ त्यहाँ हामीले के हो त गोलो लाउनुपर्छ। खुल्लाको हो भने के हो त खुल्लामा गोलो लाउनुहोस् यसरी। अर्को के हो त महिला हुनुहुन्छ भने के हो त महिलालाई पनि गोलो लाउनुहोस्, यसरी गोलो लाउनुहोस्। अनि यदि के हो त तपाईँ मधेसी हुनुहुन्छ भने के हो त मधेसीमा गोलो लाउनुहोस्, वा आज हो भने के हो त आजमा लाउनुहोस्। त्यसरी के हो त गोलो लाउन सक्नुहुन्छ। जतिवटा तपाईँ समावेशी कोटामा भर्नुभएको छ त्यतिवटा समावेशी कोटामा भर्न सक्नुहुन्छ। मानिस तपाईँ पुरुष हुनुहुन्छ भने के हो त खुल्लामा हुनुहुन्छ भने खुल्ला भर्नुहोस्। अनि एउटा के हो त मानिस तपाईँले आदिवासी जनजाति हो भने के हो त आदिवासी जनजातिको खण्डमा यसरी भर्नुपर्छ। यो भन्नुभयो। त्यसपछि यतातिरको जुन यो खण्ड छ यो के हो त इन्स्ट्रक्सन छ, यहाँ चाहिँ यहाँ निर्देशन छ। निर्देशन हामीले बुझ्नुपर्छ। यसरी बबल भर्दाखेरि के हो त अलिकति मात्रै भरेर के हो त छोड्नु हुँदैन। भर्दाखेरि के हो त यति मात्र भरेको छ, यसरी चिन्ह लगाइदिएछ, त्यो के हो त गल्ती हुन्छ। यसमा यसरी क्रस गरेको छ, यसमा क्रस गरेको छ भने यो पनि के हुनेछ त गल्ती हुनेछ, क्रस गर्न पाइने छैन। वा के हो त यसमा टिक लाउनु पनि सही सही गरेको त रेजा लाउँछौँ नि हामीले, त्यो कहिले काहीँ के हो त यस्तो रेजा लाउनु पनि चलन थियो, त्यस्तो रेजा लायो भने यो पनि के हो त गल्ती हुन्छ, रेजा लाउनु पनि पाउने छैन। त्यसपछि हामीले के गर्नुपर्छ त यतातिर त यो सबै इन्स्ट्रक्सन हो। यस्तो बबल लगाउँदाखेरि गोलो घेर्दाखेरि हामीले के गर्नुपर्छ त कालो मसीको मात्रै के गर्नुपर्छ त प्रयोग गर्नुपर्छ। मैले यहाँ तपाईँले बुझ्नलाई के हो त रातो मसीको प्रयोग गरेँ, तपाईँले प्रयोग गर्दाखेरि के हो त कालो मसी मात्रै प्रयोग गर्नुहुन्छ। कालो मसीको लागि के हो त ब्ल्याक बल पेन वा जेल पेन के हो त प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी के हो त हामीले प्रयोग गर्ने होइन, डट पेन वा बल पेन प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि यसको तलको जुन खण्ड छ यहाँ के हो त विज्ञापन नम्बर छ। त यहाँ तपाईँले के गर्नुपर्छ त विज्ञापन नम्बर लेख्नुपर्छ। जस्तो मान्नुहोस् तपाईँले दुईवटामा भर्नुभएको छ भने दुईवटा विज्ञापन नम्बर होला, खुल्ला र आजमा भर्नुभएको छ भने दुईवटा होला, खुल्लाको एउटा अलग्गै विज्ञापन नम्बर, आजको एउटा। त्यसमा हामीले के भन्छ खुल्लाको छ भने मान्नुहोस् 203 6 77 2077 78 छ भने के हो त यसरी 77 78 के हो त टिक गो लेख्ने, 78 लेख्ने। अर्को के हो त 504 छ भने के हो त 2077 78 छ भने के हो त यसरी 77 78 गरेर के हो त यसरी लेख्ने। दुवैलाई के हो त अठाउने, तिनवटा छ भने तिनवटा अठाउने, यहाँ ठाउँ चाहिँ हुन्छ, हामीले भर्न सक्छौँ। त्यहाँ हामीले के गर्नु त विज्ञापन नम्बर भर्ने। त्यसपछि अर्को हामीले के छ त तह छ। तह छ भने कुन तहको लागि हो, प्राथमिक हो भने प्राथमिक तहमा लाउने, निम्न माध्यमिक हो भने निम्न माध्यमिकमा, माध्यमिक हो भने माध्यमिकमा के हो त हामीले गोलो लाउनु पर्छ। यसमा के गर्ने त यसरी गोलो लगाइदिने प्राथमिक। यसमा प्राथमिक हो भने विषय लेख्नु परेन, किनकि प्राथमिकको सबै के हो त विषय हुन्छ। त अनि के हो त मान्नुहोस् निम्न माध्यमिक हुनुहुन्छ भने के हो त हामीले निमामा लाउनु पऱ्यो भने यसमा निम्न माध्यमिकमा के हो त लगाउने, गयो यसो भरिदिने। अनि यतातिर के हो त हामीले आफ्नो विषय लेखिदिने। विषय निम्न माध्यमिकको नेपाली हो भने के हो त यहाँ नेपाली विषय के हो त लेख्ने। त जुन मुख्य विषय हो त्यो विषय लेख्नुपर्छ। अनि त्यसपछि यहाँ सिग्नेचरको एउटा खण्ड छ। यो सिग्नेचरको खण्ड भएपछि यहाँ के हो त एप्लिकेन्टले आफ्नो के हो त सिग्नेचर लेख्नुपर्छ। र यो सिग्नेचर के हो त यो ठ्याक्कै यो बक्समै हुनुपर्छ, योभन्दा बाहिर जानु चाहिँ भएन। त विदिन the box के हो त हामीले सिग्नेचर गर्नुपर्छ। त यो सबै के हो त एप्लिकेन्टको के हो त व्यक्तिगत विवरणका कुराहरू हुन्। यसले हामीले के गर्न सक्छौँ त प्रत्येक एप्लिकेन्टले आफ्नो विवरणहरू भर्नुपर्छ। त्यो फेरि पनि मैले एकचोटि सर्टमा लेखिदिएँ कि आफ्नो पहिला के हो त फर्स्ट नेम लेख्नु छ, त्यसपछि के लेख्नु छ त मिडल नेम लेख्नु छ, फर्स्ट नेम, त्यसपछि मिडल नेम लेख्ने, मिडल नेम छ भने मिडल नेम लेख्ने, मिडल नेम छैन भने के हो त मिडल नेम चाहिँ नलेख्ने, फर्स्ट र लास्ट नेम मात्रै लेखे पनि हुन्छ, त्यति मात्रै लेख्नुपर्छ। जसको अशोक छ, अशोक शाह मात्रै छ भने अशोक शाह लेख्ने, कुमार छ भने कुमार लेख्ने, बहादुर छ भने अशोक बहादुर, शाही छ भने के हो त अशोक बहादुर के हो त बिचमा लेख्ने, शाही के हो त लास्टमा लेख्ने। रोल नम्बरमा आफ्नो रोल नम्बर लेख्ने, रोल नम्बर पहिला के हो त नम्बर लेखिदिने, अनि त्यसपछि के हो त तल के हो त यसरी हामीले के हो त बबलहरू भर्दै जानुपर्छ। डेट अफ बर्थमा पनि के हो त पहिला के हो त डे, त्यसपछि के हो त यो के हो त हाम्रो महिना, अनि त्यसपछि के हो त इयर हुन्छ। इयरको चारवटा डिजिट मध्येबाट हामीले के हो त दुईवटा डिजिट मात्रै के हो त प्रयोग गर्नुपर्छ। जेन्डरमा मेल फिमेल मध्येबाट जुन छ अदर छ भने अदर पनि लाउनुहोस्, जे छ त्यो लाउने। क्याटेगोरीमा के हो त जुन क्याटेगोरीमा भर्नुभएको छ त्यो चाहिँ, त्यसपछि विज्ञापन नम्बर, त र विषय पनि लेख्ने र हस्ताक्षर पनि गर्ने। यो के हो त व्यक्तिगत विवरण। तपाईँहरूलाई यसको नमुना चाहियो भने के हो त यसको तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको लागि के हो त प्रयोग हुनेछ। ठिक छ। र त्यसपछि यो भयो पहिलो खण्ड। पहिलो खण्ड भएपछि अब हामी के गर्छौँ त्यसको दोस्रो खण्डको बारेमा हेर्छौँ, जहाँ के हो त हाम्रो उत्तर खण्ड हुन्छ। उत्तर खण्ड हेर्दाखेरि के हो त यो मैले मेटेँ, त्यसपछि उत्तर खण्डमा जान्छु। उत्तर खण्डमा जाँदाखेरि के हो त यहाँ उत्तर खण्ड छ। उत्तर खण्डमा हेर्दाखेरि के हो त यहाँ सबभन्दा पहिला के हो त परीक्षाको प्रकार छ। परीक्षाको प्रकार छ भने के हो त यसमा हामीले के गर्नुपर्छ त परीक्षाको प्रकारमा या शिक्षक सेवा आयोगले लिने परीक्षाहरू के हो त एउटा अध्यापन अनुमति पत्रको लिन्छ, खुल्ला सामान्य परीक्षा लिन्छ, आन्तरिक प्रतियोगिताको लिन्छ। त हामीले के हो त अहिले जुन परीक्षा दिइरहेछौँ यो परीक्षा के हो त खुल्ला परीक्षा हो। त्यसमा हामी के गर्नुपर्छ त यो खुल्लावालाले के हो त यसो गोलो लाउनुपर्छ। यहाँ के हो त खुल्लाको छेउमा रहेको के हो त बबललाई के हो त गोलो लाउनु, यो खुल्ला परीक्षा हो। त्यसपछि यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त सेट हो। सेट हामीले छोड्यो भने अरू सबै कुरा लेखेको छ, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सेट हो। सेट यदि छोड्यो भने के हो त सबै कुरा के हो त गलत हुन्छ वा यो हाम्रो परीक्षा नै के भइहाल्छ त रद्द भइहाल्छ। त त्यही भएर सेटमा सबभन्दा ध्यान दिनुपर्छ। यो सेट कहाँ लेखेको हुन्छ, सेट वा की कहाँ लेखेको, यसलाई की पनि भन्छ। त सेट वा की कहाँ लेखेको हुन्छ त यो प्रश्नपत्रमा हुन्छ। तपाईँले जब प्रश्नपत्र पाउनुहुन्छ, यस्तो प्रश्नपत्र पाउनुहुन्छ त प्रश्नपत्र यहाँ प्रश्न नम्बरहरू दिएको हुन्छ, यतातिर माथि के हो त सेट वा की दिएको हुन्छ। यहाँ सेट वा की लेखेको हुन्छ। सेट वा की दिएछ भने के हो त सेट ए हुन्छ, बी हुन्छ, सी हुन्छ, डी हुन्छ भनेको चारवटा सेट दिएको हुन्छ। सबैको सेटहरू के हो त फरक हुन्छ, कसको ऱ्यान्डमली बाँडिएको हुन्छ, कसलाई कुन सेट पर्छ। तपाईँलाई जुन सेट परेको छ त्यही सेट के गर्ने त यहाँ तपाईँले गोलो लाउनु। मानिस तपाईँको सेट बी परेको छ भने तपाईँले यसमा के गर्नुपर्छ त बीमा यसरी गोलो घेर्नुपर्छ। अरू सबै कुरा तपाईँले मिलाएको ठिक छ, यदि सेटमा के हो त गोलो लाउन बिर्सिनु भयो वा के लेख्न छोड्नु भयो भने के हो त यो पुरै इक्जाम के हुन्छ त रद्द भइहाल्छ। त्यही भएर के हो त के सबैभन्दा पहिला क्वेसन पत्र पाउने बित्तिकै सबैभन्दा पहिला त्यहाँ हेर्ने कुन की हो र उत्तर पुस्तिकामा सबभन्दा पहिला के हो त कीलाई नै के हो त गोलो हेर्नुपर्छ र बाँकी कुराहरू पछि भर्ने। कि छुट्यो भने सबै कुरा के भयो त छुट्यो, त्यही भएर के हो त कीलाई ध्यान दिएर के हो त भर्ने। त्यसपछि अब आउँछ के हो त हाम्रो उत्तर पुस्तिका। यो हाम्रो उत्तर हो। उत्तर भएपछि के हो त हामीले प्रश्नहरू पढ्दै जाने अनि त्यसको उत्तरहरू के गर्ने त लाउने। त प्रश्नहरू पढ्दै जाने जसो मानिस 1 नम्बर प्रश्नको के हो त आन्सर बी हो भने बीमा गोलो लाउनुहोस्। 2 नम्बरको के हो त आन्सर के हो त मान्नुहोस् डी हो भने डीमा लाउनुहोस्। यसरी 2 नम्बर हेर्ने अनि 2 नम्बरलाई यसरी लाउने। नभए कहिलेकाहीँ यसो हुन्छ हामीले 2 नम्बर हेर्छौँ 3 नम्बरमा लगाइदिन्छौँ। त त्यो भएर के हो त हामीले ठ्याक्कै 3 नम्बर हेर्ने, 3को सामनेमा के हो त लाउने, 3को ए छ भने के हो त एमा लाउने। कहिलेकाहीँ के हो त यसरी हामीले भर्दै जान्छौँ, यसरी भर्दै जानुपर्छ। अब यसरी उत्तर पुस्तिकामा हामीले गोलो लाउँदाखेरि एउटा कमन मिस्टेक हुने के चान्स हुन्छ भने कहिलेकाहीँ हामीले के हो त यसरी प्रश्नहरू भर्दै जान्छौँ, तर कहिलेकाहीँ के हो त कुनै प्रश्नहरू आउँदैन त कुनै प्रश्नहरू हामी के गर्छौँ त छोड्छौँ। छोड्यो भने के हो त त्यो प्रश्नहरू के हो त मिलाउँदाखेरि हामीले गाह्रो हुन्छ। जसो माने 4 नम्बरको हाम्रो आएन, क्वेसन आएन भने के हो त अब 5 नम्बर पढ्छौँ र 5 नम्बरको आन्सर के हो त मान्नु सी हुन्छ। हामी हेर्छौँ 5 नम्बरको आन्सर के हो त सी हो, अनि यहाँ एउटा हामीले 4 नम्बर छोडेको हुन्छौँ अनि के हो त 5 नम्बरको सीमा यहीँ ल्याइदिन्छौँ, त्यो गरिदियो। त्यसपछि 6 नम्बरको के हो त सी छ भने सी लाउँछौँ, 7 नम्बरको यहाँ ल्याइदिन्छौँ। त्यसै गरेपछि यो तिनवटै आन्सर के भइहाल्यो त गल्ती भइहाल्छ। त त्यही भएर के हो त यहाँ यो कमन मिस्टेक हो। हामीलाई लाग्छ हामीले सबै कुरा ठिकै गरेछौँ, तर यहाँदेखिको सबै आन्सर तपाईँको के भइहाल्छ त गल्ती भइहाल्छ। त त्यही भएर यहाँ के हो त हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हामीले यसरी गोलो लाउँदाखेरि के गर्नुपर्छ भने नम्बर हेरेर मात्रै गोलो लाउने। 5 नम्बरको क्वेसन लाउनु छ भने 5कै सामनेवालामा गोलो लाउने, यसरी 7को लाउने, 6को छोडिरहेको छौँ 6 छोड्नुहोस्। यहाँ काट्नु जरुरी छैन, यहाँ नकाट्नु होला। यहाँ काट्यो भने हामीले लागेको छैन भने के हो त कसैले मार्किङ गर्नको लागि यहाँ काटिदिन्छ, त्यस्तो काट्नु हुँदैन। यस्तो काट्यो भने के हो त यो गलत हुन्छ। त्यो बेला के गर्नुपर्छ त हामीले काट्नु हुँदैन। 6 नम्बरको छ भने छोडेको छ भने 6 नम्बर छोड्ने, 7 नम्बरको हामीले आन्सर लाउनु, 7को के हो त डी हो भने 7को सिधै के हो त सामने लाउने। यसरी काट्यो भने के हो त काट्यो, छोड्यो, मार्क गऱ्यो भने के हो त त्यो गल्ती हुन पनि सक्छ। त्यही भएर के हो त त्यसलाई ध्यान दिने। र सबैभन्दा पहिला हरेक पटक हामीले क्वेसन नम्बर हेर्ने अनि क्वेसन नम्बरको सामने के हो त गोलो लाउने। नभए के हो त तलको माथि एउटा छोडेको हुन्छ, त्यही छोडेकोमा के हो त हामीले गोलो लगाइदिन्छौँ अनि के भइहाल्छ त गल्ती भइहाल्छ। त्यो एउटा कमन मिस्टेक हुन्छ। त्यो कमन मिस्टेकहरू हामीले के गर्नुपर्छ त सुधार्नुपर्छ। त्यो भयो। र प्रत्येक आन्सर हामीले के गर्नुपर्छ त नम्बर हेर्दै अनि ठ्याक्कै नम्बरको सामनेको के हो त बबलहरूमा के हो त गोलो लाउनुपर्छ। त्यसरी हामीले के हो त यो नम्बरहरू के गर्नुपर्छ त लाउँदै जानुपर्छ। त्यसरी लायो भने के हो त हाम्रो यो आन्सर ठिक हुन्छ। अब कुरा आउँछ के हो त पेन कस्तो प्रयोग गर्ने, कस्तो मसीहरू प्रयोग गर्ने। त मसीको बारेमा हामीले पहिला पढ्यौँ। हामीले के हो त जहिले पनि के हो त कालो मसी, कालो के हो त कालो मसी नै के गर्नु त कालो मसी के गर्नु त ब्ल्याक पेन नै के गर्नु त प्रयोग गर्ने।
ब्ल्याक पेन प्रयोग गर्ने, यो बल पेन पनि हामीले प्रयोग गर्न सक्छौँ वा जेल पेन प्रयोग गर्न सक्छौँ। तर हामीले सामान्य रूपमा प्रयोग गरेको पेन जुन हुन्छ के हो त 0.5 को टिप भएको के हो त पेन प्रयोग गरिरहेको हुन्छौँ, टिप भएको। त यो अलिकति के गर्छ त पातलो लेख्छ। त अहिले हामी के गर्न सक्छौँ त यसमा हामीले गोलो भर्नुको लागि अलि मोटो पनि पेन प्रयोग गर्न सक्छौँ। मोटो पेन प्रयोग गर्दाखेरि के हो त 0.7 वा सोभन्दा माथिको पनि के हो त पेनहरू आइसकेको छ मार्केटमा, बजारहरूमा पाउँछ। त त्यसो के हो त तपाईँले पेन किनेर के हो त त्यो पेनबाट के हो त गोलो लाउन सक्नुहुन्छ, बुझ्नुभयो? त यो कुराहरू हामीले एकदम के हो त ध्यान दिनुपर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त हाम्रो सेट छ। सेट के हो त नछुटाउनु होला, जसले पनि के हो त सबभन्दा पहिला सेट वा के हो त कि हामीले लेखिहाल्नुपर्छ, यो कहिले पनि छुटाउनु हुँदैन। अनि त्यसपछि जति नम्बरको क्वेसन हो त्यसको बबलहरू पनि के गर्नु त भर्ने। बबल भर्दाखेरि के हो त हामीले जहिले पनि के हो त पुरै भर्नुपर्छ, बाहिर पनि निस्किनु भएन, भित्र पनि निस्किनु भएन। यसलाई कसरी भर्न त हामीले के हो त पहिला यसरी गर्न सक्छौँ, पेन लिएर के हो त यसरी मार्क गरिदिने, गोलो यसरी छ, अनि त्यसपछि यसको भित्रपट्टि यसरी भर्न सक्छौँ। यसको लागि हामीले के गर्नुपर्छ त अलिकति दुई चार पटक के हो त प्र्याक्टिस गरिसकेपछि के हो त हामीले यस्तो भर्न के भइहाल्छ त सजिलो भइहाल्छ यसरी भर्ने। त्यसको लागि म के गर्छु भने यो हाम्रो ओएमआर सिटको जुन नमुना छ यो नमुना तपाईँले के गर्छ त्यसको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ठिक छ, मलाई लाग्छ सबैले के हो त यो बुझ्नुभयो होला र आशा छ के हो त सबैले के हो त अब यसरी नै के हो त गर्नुहुनेछ, यो ओएमआर सिटमा टिक लाउनुहुनेछ वा गोलो भर्नुहुनेछ। यसमा अब कसैलाई पनि के हो त समस्या हुने चाहिँ छैन। यदि तपाईँहरूलाई कुनै किसिमको यसो समस्या छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्नुहोस्, त्यो समस्याहरूको हामीले समाधान गर्नेछौँ फेरि पनि यसको भिडियोहरू बनाइदिएर। र अर्को कुनै पनि समसामयिक विषयहरूमा तपाईँलाई जानकारी चाहियो भने कुन विषयलाई हामीले प्रश्न पारिदिनु छ भने के हो त लाग्यो भने के हो त यो कमेन्टमा लेख्नुहोला। कमेन्टमा लेखेपछि त्यसको के हो त भिडियो हामीले के हो त फेरि तुरन्त बनाएर के हो त पोस्ट गर्नेछौँ तपाईँलाई के हो त सजिलोको लागि। ल, यो आजको लागि हामीले यति गर्छौँ। आजको लागि के हो त मैले लाग्छ कि यो त सबैले बुझ्नुभयो होला। अब सबैले के हो त परीक्षामा यसलाई राम्रो भर्नुहोला। सबैलाई के हो त परीक्षाको धेरै धेरै शुभकामना, सबैजना पास गर्नुहोला र केही पनि मिस्टेक नगर्नुहोला। सबैभन्दा इम्पोर्टेन्ट फेरि पनि एउटा कुरा भन्छु कि लेख्न चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद।